नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। धनगढी उपमहानगरपालिकाले प्रत्येक वडामा महिनाको एक दिन विशेषज्ञ वडा क्लिनिक स्वास्थ्य सेवा सुचारू गरेपछि सर्वसाधारणलाई सहज निशुल्क स्वास्थ्य परीक्षणदेखि औषधि उपलब्ध गराउने व्यवस्था। निर्मला हत्या प्रकरण सुल्झाउने प्रयास गृहमन्त्रीको प्राथमिकतामा। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान गर्न डीआईजीको नेतृत्वमा समिति गठन। सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउमा दलहरू केन्द्रको निर्णयको पर्खाइमा, धमाधम संसदीय दलका नेता छानिँदै। र कैलालीको गौरीगंगामा हायस दुर्घटना हुँदा एकजनाको मृत्यु, अरू 18 जना घाइते, अतरिया र धनगढीका विभिन्न अस्पतालमा उपचार हुँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान गर्न डीआईजीको नेतृत्वमा अनुसन्धान समिति बनेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको डीआईजी दुर्गा सिंहको नेतृत्वमा 5 सदस्यीय समिति बनेको नेपाल प्रहरीका प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिनुभयो। उहाँका अनुसार यस टोलीमा एकजना चिकित्सक पनि हुनुहुन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यसको अनुसन्धान गर्न निर्देशन दिएसँगै नयाँ समिति बनाएर अनुसन्धान सुरु गरिएको डीआईजी राईले बताउनुभयो। गृहमन्त्री रवि लामिछानेले शुक्रबार प्रहरी प्रधान कार्यालय नक्सालमा पुगेर यस घटनाको अनुसन्धानको प्रगति विवरणबारे बुझ्नु भएको थियो। 2075 साउन 10 गते साथीको घरमा पढ्न भन्दै गएकी भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला भोलिपल्ट उखुबारीमा मृत अवस्थामा फेला पर्नु भएको थियो। उहाँको बलात्कार गरेर हत्या गरिएको पोस्टमार्टम रिपोर्टले देखाएको थियो। निर्मलालाई बलात्कार गरी हत्या गरेको आशंकामा प्रहरीले स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। विष्टले आफूले निर्मलालाई हत्या गरेको स्वीकार गरेको प्रहरीको दावी थियो। तर निर्मलाको भजाइनल स्वाबको नमुनासँग विष्टको डीएनए नमिलेपछि उहाँलाई छोडिएको थियो। गत सोमबार पदभार ग्रहण गरेसँगै गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तलाई न्याय दिलाउन अधिकतम पहल गर्ने निर्णय गर्नुभएको थियो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा कञ्चनपुरबाट निर्वाचित राजेन्द्र सिंह रावल चयन हुनुभएको छ। शनिबार बिहान बसेको प्रदेश संसदीय दलको पहिलो बैठकले रावललाई संसदीय दलको नेतामा चयन गरेको हो। रावल कञ्चनपुरबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो। यस्तै दलको उपनेतामा सन्तोष थापा छाया चयन हुनुभएको छ। थापा पनि समानुपातिकबाट निर्वाचन प्रणाली मार्फत कैलालीबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो। एमाले प्रमुख सचेतक र सचेतक भने चयन गरिसकेको छैन। संसदीय दलको पहिलो बैठकले सर्वसहमतिमा दलको नेता र उपनेता चयन गरेको एमालेका प्रदेशसभा सदस्य धर्मराज पाठकले जानकारी दिनुभयो। उहाँले पार्टीको सिनियरिटीका आधारमा दलको नेता चयन गरिएको बताउनुभयो। आकांक्षी धेरै भए पनि सिनियरिटीका आधारमा दलको नेता छान्ने निर्णय भएकाले यसमा सबै खुसी रहेको पाठकको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा माओवादी संसदीय दलको नेतामा खगराज भट्ट चयन हुनुभएको छ। शनिबार बिहान माओवादी प्रदेश कमिटिको बैठक सकेर यस विषयमा छलफल भएको थियो। शनिबार दिउँसो संसदीय दलको कार्यालयमा बसेको बैठकले दलको नेतामा भट्टलाई छनौट गर्ने निर्णय भएको हो। माओवादी केन्द्रका प्रदेशसभा सदस्य रमेश सिंह धामीले सर्वसम्मत रूपमा दलको नेता छनौट गर्ने म्यान्डेट प्रदेश समितिले दिएको बताउनुभयो। सहमतिमै भट्ट चुनिनु भएको पनि उहाँले बताउनुभयो। त्यसअघि कञ्चनपुर 2बाट प्रदेश सभामा निर्वाचित ओम विक्रम भाट सरल पनि संसदीय दलको नेतामा आकांक्षी रहनु भएको थियो। भट्टलाई पार्टीभित्रको वरीयता क्रमका आधारमा दलको नेता छानिएको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसले सुदूरपश्चिममा संसदीय दलको नेता छान्न तयारी थालेको छ। प्रदेश कार्य समितिले दलको नेता छनौटका लागि आन्तरिक छलफल गरिरहेको छ। केही दिनभित्रै संसदीय दलको नेता टुङ्गो लगाइनेछ। कंग्रेसमा सुदूरपश्चिमको संसदीय दलको नेता बन्न प्रकाश देउबा र बहादुर सिंह थापा मध्ये एकजनाको सम्भावना बलियो देखिएको छ। कंग्रेसभित्र आकांक्षी धेरै भए पनि केन्द्रीय सभापतिका निकटले अवसर पाउने अभ्यास रहेकाले देउबा नै दलको नेतामा चयन हुने आकलन गरिएको छ। धनगढी उपमहानगरपालिकाले प्रत्येक वडामा महिनाको एक दिन विशेषज्ञ वडा क्लिनिक स्वास्थ्य सेवा सुचारू गरेपछि सर्वसाधारणहरूलाई सहज भएको छ। उपमहानगरपालिकामा नयाँ नेतृत्वपछि 5 महिना यता सञ्चालन भइरहेको यस प्रकारको क्लिनिकमा ज्येष्ठ नागरिक र उपचारमा खर्च गर्न नसक्नेहरूले प्राथमिकता पाउने गरेको बताउनुहुन्छ। ओडावासीहरूले एकै दिनकै भए पनि क्लिनिकलाई गाउँमै अस्पताल आएको रूपमा बुझ्नु भएको छ।
नेगे फे नहीं सकथूँ, सांस ले नहीं सकथूँ।
अब बसेर उठेपछि चक्कर आउने, कमजोरी हो कि क्या हो। अब
धनगढी उपमहानगरपालिका 1 मनकापुर शिविरमा 74 वर्षीय बाजी थारू र उहाँका श्रीमान धनीराम बस्नुहुन्छ। छोराहरू शिविरमा घर बनाएर बस्न मिल्ने जग्गा छैन। उहाँहरू बिमार हुँदा सहयोग गर्ने मान्छे छैनन्।
छोरा त मेरो 5वटा छोरा थियो, 5वटा छोरी थियो। यहाँ आएको छोरा आफ्नै आफ्नै घरमा बस्छ, है बुढी बुढा मात्रै। हामी त्यहीँ बस्छौँ शिविरमा। अब केही बिमारी सिमारी भइदियो भने कोही दबाई लिन जाने मान्छे छैन।
बाजी र धनीराम लामो समय कमैया बस्नुभयो। मुक्ति भएपछि सुकुम्बासी शिविरमा पुग्नुभयो।
त्यो पहिला त जिम्मेदारले चार हिस्सामा जिम्मेदारले एक हिस्सा, किसान खेती गर्नेहरूलाई 3 हिस्सा, त्यस्तो भयो। त्यो भइदिइसकेपछि फेरि अब त आधी आधी भयो।
अहिले उहाँहरूको सहारा भनेको सरकारले दिने वृद्ध भत्ता हो। अहिले धनीराम सडक, खोला, बजार जताततै डुलेर प्लास्टिकका बोतल जम्मा गर्नुहुन्छ। त्यो बिक्री गरेर उपचारको खर्च पुग्छ।
त्यो खाने पानी खाने बोतल, त्यो बियरको बोतल, कट्टाको बोरी बनाएको छु, त्यसैमा राख्नु होला। त्यो लाग्छु बेच्न बजारमा। 15 रुपियाँ किलो लिन्छ बोतल, बियरको बोतल 1 रुपियाँ लिन्छ। त्यही कहिले 100 रुपियाँ, कहिले 150 भइहाल्छ। अब डेली गर्न सक्दैन।
उहाँकी श्रीमती बाजीको छाती दुख्ने समस्या छ, हातखुट्टा पनि दुख्छ। उहाँहरू सकि नसकी अस्पताल पुग्नुहुन्छ। सेती प्रादेशिक अस्पतालमा निकै बेर लाइनमा उभिन उहाँहरूले सक्नुहुन्न। त्यसैले निजी अस्पताल वा मेडिकलमा जाने बाध्यता छ।
अब त्यहाँ सेतीमा गएर नलाग्ने भनेको अब मेडिकलमा गयो भने लागिहाल्छ पैसा।
धनगढी उपमहानगरपालिकाले ओडा ओडामा विशेषज्ञ सहितको क्लिनिक चलाएपछि उहाँहरूलाई सहज भएको छ। यो महिना ओडामा क्लिनिक आउँदा धनीराम र बाजी दुवैजना पुग्नु भएको थियो। क्लिनिक ओडा स्वास्थ्य कार्यालयमै लागेको हुँदा उहाँहरू हिँडेरै पुग्नुभयो। धनीरामले आफ्नो र बाजीको नाम टिपाउनुभयो। केही बेर पालो पर्खेपछि उहाँहरू जनरल फिजिसियन कहाँ जानुभयो। फिजिसियन डाक्टरले जाँच्नु अघि उहाँहरूको रक्तचाप नापियो। बाजीको रक्तचाप निकै बढेको डाक्टरहरूले बताउनुभयो। कहिले पनि उहाँको रक्तचाप जाँच गरिएको रहेनछ। डाक्टरले मुटुमा यसले प्रभाव पो पारेको छ कि भनेर थाहा पाउन ECG गर्न पठाउनुभयो। अर्को कोठामा नगरपालिकामा कार्यरत स्वास्थ्यकर्मीले उहाँको ECG गरेर रिपोर्ट दिनुभयो। धनीरामले डाक्टरलाई रिपोर्ट देखाउनुभयो। चक्कर आउने, शरीर दुख्ने कारण रक्तचापले भएको भनेर डाक्टरले औषधि लेखिदिनुभयो। खानपानमा ध्यान दिनुपर्ने कुरा पनि सिकाइदिनुभयो। दुवैजनाले आँखाको परीक्षण पनि गराउनुभयो। क्लिनिक बाहिर निस्किँदा डाक्टरले भनेका औषधि पनि निशुल्क पाएपछि उहाँहरू उपमहानगरपालिकालाई धन्यवाद दिँदै घरतिर लाग्नुभयो।
सूचना डाक्टर आएको छ भनेको हो, गाउँलेहरू भन्छ।
त्यहाँ त्यसले भन्छ कि जाऊ त्यहाँ औषधि गराउन जाऊ, त्यही त औषधि पाइराखेको छौँ। त्यही त अब पैसा परेन, त्यही त सुविधा भयो।
उपमहानगरपालिकाका विभिन्न ग्रामीण क्षेत्रमा बाजी र धनीराम जस्तै अस्पतालसम्म पुग्न नसक्नेहरूलाई यस्तो क्लिनिकले उपचार र जाँच सेवा दिन थालेको छ।
पैसा केही लागेन, औषधि पाएको छ। 400-500 पर्ची तलै काटेर पनि अस्पतालभित्र जान्छौँ, फाइदै छ। पैसा पानी नहुने यस्ता गरिब गुर्दालाई त धेरै फाइदा छ हजुर, फाइदै त हो।
मैले सुगर पनि जाँचेँ हजुर, यो दम लाग्दछ स्यासे गरेर त्यो पनि जाँचे। आँखाको दबाई दिया हो जाल परेको, पछि तपाईँको आँखा अपरेसन गर्नुपर्ने हो बजै भन्या हो। अब मैले भने हजुर घरको समय समयको पैसा छैन, सँग जाने मान्छे पनि चाहियो, अब पैसा भएपछि पछि जाउँला भनेर पछि त्यही समस्याले जान पाएन, पैसा नहोला। अब अहिले आज आँखा भने जचाएर राम्रो भइरहेछ नि हामीलाई, कि राम्रो दबाई दारू पाइनु लाग्छ, आफ्नो भएको इलाज राम्रो हुन लाग्छ, धेरै राम्रो भइरहेछ नि हजुर।
उपमहानगरमा पनि अझै कतिपय नागरिक सामान्य स्वास्थ्य सुविधाबाट वञ्चित हुनुपर्ने अवस्थालाई हेरेर यो शिविर चलाइएको धनगढीका मेयर गोपाल हमालको भनाइ छ। उपमहानगरपालिकाले हरेक महिनाको एक दिन एक वडामा यस्तो क्लिनिक चलाउन थालेको 5 महिना भयो। त्यो क्लिनिकमा महिला तथा प्रसुति रोगको जाँच तथा उपचार गर्ने विशेषज्ञ हुन्छन्। यस्तै जनरल फिजिसियन, आँखाका डाक्टर, भिडियो एक्सरे र निशुल्क औषधि पनि पाइन्छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
कैलालीको गौरीगंगामा हायस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अरू 18 जना घाइते हुनुभएको छ। शनिबार बिहान 10:15 बजे कञ्चनपुरको महेन्द्रनगरबाट लम्कीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 02 001 ज 406 नम्बरको हायस दुर्घटनामा परेको थियो। घाइते हुनेमा भजनी, टिकापुर, जानकी गाउँपालिकाका यात्रु सवार हुनुहुन्थ्यो। यस्तै कञ्चनपुरको बेतकोट र भीमदत्त नगरपालिकाबाट उक्त हाइसमा सवार केही व्यक्ति पनि दुर्घटनामा परी घाइते हुनुभएको प्रहरीले जनाएको छ। 73 वर्षीय कर्मा प्याकुरेलको उपचारका क्रममा धनगढी स्थित मायामेटो अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। धनगढी उपमहानगरपालिकाले प्रत्येक वडामा महिनाको एक दिन विशेषज्ञ वडा क्लिनिक स्वास्थ्य सेवा सुचारू गरेपछि सर्वसाधारणलाई सहज निशुल्क स्वास्थ्य परीक्षणदेखि औषधि उपलब्ध गराउने व्यवस्था। निर्मला हत्या प्रकरण सुल्झाउने प्रयास गृहमन्त्रीको प्राथमिकतामा। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान गर्न डीआईजीको नेतृत्वमा समिति गठन। सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउमा दलहरू केन्द्रको निर्णयको पर्खाइमा धमाधम संसदीय दलका नेता छानिँदै। र कैलालीको गौरीगंगामा हायस दुर्घटना हुँदा एकजनाको मृत्यु, अरू 18 जना घाइते, अतरिया र धनगढीका विभिन्न अस्पतालमा उपचार हुँदै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।